Gorkha FM 93 megahertz.
Gorkha FM 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा FM 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक टिभी बिराईको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी तपाईँसँग पुनः आइपुगेका छौँ। यो कार्यक्रममा विशेष गरेर हामीले विभिन्न पेसाका पेसागत बुद्धिजीवीहरूसँग, पेसागत संस्थाका प्रमुखहरूसँग, अर्थविज्ञहरूसँग, अर्थशास्त्रीहरूसँग, विभिन्न राजनीतिक दलका नेताहरूसँग राष्ट्रिय अर्थतन्त्र र राजनीतिका सन्दर्भमा कुराकानी गर्छौँ। श्रोताहरू, विशेष गरेर राजनीतिलाई अब आर्थिक क्रान्तिमा कसरी जोड्न सकिन्छ भन्ने ध्येय नै यो कार्यक्रमको मुख्य लक्ष्य र उद्देश्य हो। श्रोताहरू, त्यसका लागि आज हामीसँग हाम्रो स्टुडियोमा अतिथिको रूपमा प्रेमल कुमार खनालज्यू हुनुहुन्छ। पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष, विश्व ट्रेड युनियन महासङ्घका केन्द्रीय सदस्य एवं नेकपा एमालेका केन्द्रीय सदस्यको रूपमा युवा नेताको रूपमा उहाँ परिचित हुनुहुन्छ। उहाँलाई राष्ट्रिय अर्थतन्त्र र समृद्धिको विषयमा अर्थात् यो आर्थिक उपार्जनका सन्दर्भमा अलि उहाँको गहिरो अध्ययन पनि छ। श्रोताहरू, उहाँलाई तपाईँका कुनै जिज्ञासाहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4417699मा सम्पर्क गर्न पनि म हार्दिक आग्रह गर्दछु। र आजका हाम्रा अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई म कार्यक्रम अर्थ राजनीतिमा स्वागत गर्न चाहन्छु। प्रेमल खनालज्यू, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले यो विशेष गरेर हामीले अर्थ राजनीति मार्फत राष्ट्रिय समृद्धि कसरी प्राप्त हुन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब अहिले तपाईँ नेकपा एमालेको युवा नेता हुनुहुन्छ। अहिले पहिलो चरणको निर्वाचन सम्पन्न भएर दोस्रो चरणको निर्वाचनमा पनि हामी प्रवेश गरिसकेका छौँ। करिब करिब अबको 10 दिनमा हाम्रो निर्वाचन, दोस्रो चरणको निर्वाचन पनि सम्पन्न हुने नै छ। त्यसलाई अहिले हेर्दाखेरि तपाईँको पार्टीले बोकेको समृद्धिको एजेण्डा अर्थात् राजनीतिक क्रान्ति पुरा भएको, अर्थात् एउटा चरणमा पुगेको र अब आर्थिक क्रान्तिको दिशातर्फ अगाडि लाग्ने भनिरहँदा यो समृद्धिको एजेन्डाभित्र भइरहेको तपाईँको यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा कतिको त्यो एजेन्डा चाहिँ हाबी भएको छ? यहाँको पार्टीबाट यहाँका उम्मेदवारहरूले कसरी जनतामा लगिरहेका छन्, कस्तो कस्तो एजेन्डाहरू उठाइरहनु भएको छ यो समृद्धि भेट्नका लागि, यसको बारेमा बताइदिनुहोस् न।
धन्यवाद गोर्खा एफएम परिवारलाई। अब मूलत अहिले अब यो संविधानलाई संस्थागत गर्ने सन्दर्भमा जो युगान्तकारी परिवर्तन भएर एउटा नेपालको संविधान बनेको छ, गणतन्त्रात्मक संविधान बनेको छ र गणतन्त्रलाई संस्थागत गर्ने क्रममा संविधान अनुसार अब तिनै तहको चुनाव गर्ने सम्पन्न गर्ने श्रृङ्खलामा स्थानीय तहको सम्पन्न भएको छ र हिजो मात्रै प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको 32 जिल्लामा निर्वाचन सम्पन्न भयो। अब बाँकी जिल्लामा आगामी मङ्सिर 21 गते यो निर्वाचन हुँदैछ र यो एउटा ऐतिहासिक महत्त्वको निर्वाचन पनि हो। अब यी तिनटै तहको निर्वाचन सम्पन्न भएपछि जनताले स्थानीय स्तरमा, प्रदेश स्तरमा, केन्द्रीय स्तरमा चाहिँ आफ्नो सरकार पाउनेछन्। त्यस अर्थमा चुनावको महत्त्व छ, पहिलो कुरो। दोस्रो कुरो, संविधान कार्यान्वयनको अब के छ भने श्रृङ्खला सुरु हुन्छ, यो महत्त्वपूर्ण कुरा हो र यसले गणतन्त्रको जगलाई, जरालाई अब तलसम्म चाहिँ के भने फैलाउने काम गर्छ। यो निर्वाचन भइसकेपछि सरकार बन्नेछ र गणतन्त्रात्मक शासन व्यवस्थाको चाहिँ के भने औपचारिक ढङ्गले, विधिवत ढङ्गले थालनी हुनेछ। त्यस अर्थमा यो निर्वाचनको अत्यन्तै महत्त्व छ र यो निर्वाचन यस अर्थमा कि अब नेपालमा जुन राजनीतिक क्रान्ति सम्पन्न भएको छ 62 63 पछाडि, र अब राजनीतिक क्रान्ति पछाडि अब नेपाली क्रान्तिलाई पुरा गर्नको लागि, पूर्णता प्रदान गर्नको लागि अब आर्थिक क्रान्ति, सामाजिक क्रान्ति पनि गर्नु जरुरी छ। जो युगौँदेखिको मतलब मान्छेहरू शोषण, अन्याय, अत्याचारमा, विभेदमा परेका छन् र तिनलाई चाहिँ के छ भने एउटा न्याय प्रदान गर्ने र एउटा सामाजिक न्याय प्रदान गरेर, आर्थिक न्याय प्रदान गरेर, आर्थिक समानताको एउटा अधिकार प्रदान गरेर आर्थिक सामाजिक क्रान्ति गर्नु जरुरी छ। सामन्ती शोषणको अन्त्य गर्नु जरुरी छ र नेपाली अर्थतन्त्रमा जुन ढङ्गले नोकरशाही तथा दलाल पुँजीवाद हाबी भइरहेछ त्यसलाई अन्त्य गर्नु जरुरी छ र एउटा नयाँ उत्पादक शक्तिको विकास गर्नु जरुरी छ। त्यसै गरेर चाहिँ नि मैले अघि भनेको थिएँ सामाजिक न्यायका हकलाई स्थापित गर्दै अब न्यायोचित हिसाबले वितरण गर्दै आर्थिक समृद्धि हासिल गर्ने कुरा, गरिबी र बेरोजगारीलाई अन्त्य गर्ने कुरा र आर्थिक असमानतालाई हटाउने कुरा र हाम्रो मुलुकको अर्थतन्त्र परनिर्भर बन्दै गएको छ र यो परनिर्भर अर्थतन्त्रलाई के छ भने एउटा अन्त्य गरेर देशलाई स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुराहरू छ। र सँगसँगै अब बिस्तारै चाहिँ के छ भने हामीले समाजवादको आर्थिक मतलब जग निर्माण गर्नुपर्नेछ। यी महत्त्वपूर्ण कार्यभार सम्पन्न गर्नको लागि अब मुलुकको एउटा कोष अगाडि बढिरहेको सन्दर्भमा अब यो आसन्न निर्वाचन अथवा यो निर्वाचन सम्पन्न भएपछि नयाँ बन्ने सरकारले यी कार्यभारहरूलाई पुरा गर्ने तहमा जाने दिशामा जानुभयो भने यो निर्वाचन अत्यन्तै एउटा ऐतिहासिक महत्त्वको छ भन्ने कुरा हामीले बुझिराखेका छौँ।
खनालज्यू, यहाँले यसो भनिरहँदा तपाईँहरूले त यस्ता निर्वाचनहरू धेरै सम्पन्न गरिसक्नुभयो, सरकार बनाउनुभयो, सरकारको नेतृत्व पनि गर्नुभएको छ, जनताको जीवन स्तर त उस्तै छ नि त, अब हुन्छ भन्ने आधार चाहिँ के छ त अब?
होइन, अब यसो छ, अब यो विगत 70 वर्षको जुन एउटा दरमियानको कुरा गर्नुहुन्छ भने मूलत राजनीतिक आन्दोलनले नै वास्तवमा यी 7 दशक बितेछन्। अहिले पछाडि फर्केर हेर्नुहुन्छ, 7 सालदेखि यताको कुरा गर्नुहुन्छ भने 7 साल, 17 साल, 36 साल, 46 साल, 62 63सम्म आइपुग्दाखेरि 70 वर्ष व्यतीत गर्नु परेछ र नेपाली जनताले खालि केवल आफ्नो राजनीतिक अधिकारको लागि, राजनीतिक स्वतन्त्रताका लागि पनि मतलब के छ लडाइँ लड्नु परेछ।
हजुर
यद्यपि यो बिचमा थुप्रै सरकारहरू बने, अब पञ्चायती व्यवस्था थियो, बहुदलीय व्यवस्था पनि आयो र यो बिचमा पनि गणतान्त्रिक व्यवस्था पनि आएको 11 वर्ष भएछ।
हजुर
त यो बिचको मतलब तपाईँ सीमावलोकन गरेर हेर्नुभयो भनेदेखि एकातिर हामी राजनीतिक अधिकारको लडाइँका लागि मतलब लडिरह्यौँ, तर अर्कोतिर मुलुकमा अवलम्बन गरिएका अर्थनीतिहरूले पनि मुलुकमा आर्थिक विकासका कुराहरूलाई, रोजगारीका कुराहरूलाई ध्यान दिएको थियो भने यो मुलुकको अर्थतन्त्र चौपट्ट बन्ने थिएन। अब अहिले जुन ढङ्गले जुन मात्रामा गरिबी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ, आर्थिक असमानता बढेर गएको छ, आय असमानता बढेको छ र यो वास्तवमा हामी हाम्रो देश सँगसँगै अरू देशहरू जो विकासको थालनीमा हुँदाखेरि धेरै पछि परेका थिए, तर आज धेरै अगाडि बढिसकेका छन्, तर हामी विकासमा पछौटेपन भइरहेका छौँ। त यसका पछाडिका थुप्रै कारणहरू छन्। एकातिर त राजनीतिक कारणले पनि देशमा अस्थिरता उत्पन्न भइरह्यो विगतमा, अर्को राज्यले अवलम्बन गरेका गलत नीतिहरू नै वास्तवमा जिम्मेवार बनेका छन्।
हजुर
जतिसुकै मतलब अब विगतमा वामपन्थी पार्टीको हिसाबले हाम्रो पार्टी नेकपा एमाले पनि माओवादी केन्द्र पनि सरकारमा पुगेको छ, नेतृत्व पनि गरेका छौँ, तर पनि हामीले त्यहाँ गएर ठोस काम किन गर्न सकेनौँ भने राज्यले अवलम्बन गरेका नीतिहरू नै गलत थिए।
हजुर
के गरियो त भने जनताका आधारभूत आवश्यकताका बारेमा वास्तवमा राज्यले ध्यान दिएन, सबै कुरा निजी क्षेत्रलाई छोडियो। शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी पनि वास्तवमा चाहिँ के छन् यो निजीकरण व्यापारीकरण भयो एउटा पाटोमा।
हजुर
अरू कुरो इन्फ्रास्ट्रक्चरको विषय पनि यो मतलब विकासका पूर्वाधारहरू निर्माण गर्ने, संरचना निर्माण गर्ने विषयमा पनि ध्यान दिएन, मतलब ध्यान दियो तर के छ भने ती के छ भने कुनै पनि आयोजनाहरू टाइममा सम्पन्न नहुने। हेर्नु, 100 वर्ष अगाडि हामीले बिजुली उत्पादन गर्न सुरु गऱ्यौँ, तर अहिले पनि हामी 1000 मेगावाट चाहिँ के छ भने बिजुली उत्पादन गर्ने तहमा छैनौँ, होइन।
हजुर
जनताको आवश्यकता अनुसारका चाहिँ हामीले हाम्रा मतलब इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्न सकेका छैनौँ। यातायातको कुरा भन्नुहोस्, सिँचाइका कुरा भन्नुहोस्, पर्यटनको कुरा भन्नुहोस्, सबै हिसाबले के छ भने हामी विकासका पूर्वाधारको हिसाबले पछाडि परेका छौँ।
हजुर
त्यसो हुनाले चाहिँ यो भनेको मैले अघि भनेको थिएँ गलत आर्थिक नीति नै यहाँ मतलब जिम्मेवार छ।
हजुर
र तेस्रो कुरो भनेको चाहिँ के छ त भने यो मुलुकमा विकास नहुनुको पछाडि, आर्थिक समृद्धि हुनुको पछाडि चाहिँ सुशासन कायम भएन। हेर्नुहोस्, कानुनी शासन अनुसार राज्य सञ्चालन गर्नु पर्थ्यो, सुशासनका मूल्य मान्यतालाई चाहिँ ध्यान दिनु पर्थ्यो, यतापट्टि ध्यान दिएन।
हजुर
ध्यान नदिएको कारणले गर्दा मुलुकमा सुशासन स्थापना भएन र व्यथिति व्यभिचार बढेर गयो, अनियमितता बढेर गयो, भ्रष्टाचार बढेर गयो। यी सबै कुराले के भयो त भने मुलुकको चाहिँ अर्थतन्त्र चौपट बनेर गयो। त त्यसो हुनाले हामीले सीमावलोकन गरेर हेर्दाखेरि देख्छौँ भने विगतका मतलब चाहिँ विकासका प्रयासहरू, विगतका चाहिँ मतलब अवस्थाहरू हेर्नुहुन्छ भने निराशाजनक छन्। यद्यपि विकासहरू त भयो, कस्तो विकास भयो भनेदेखि नि तपाईँको चाहिँ आर्थिक वृद्धि भयो भनेर भनिएको छ अहिले, तर कस्तो वृद्धि भन्दाखेरि रोजगार मतलब वृद्धि गर्ने खालको होइन, रोजगार वृद्धि जबलेस ग्रोथ, आर्थिक वृद्धि त भयो तर रोजगार वृद्धि गर्ने खालको आर्थिक विकास भयो।
हजुर
त्यसो हुनाले आज हेर्नुहोस् नेपालमा 40 लाखभन्दा बढी मान्छेहरू, बेरोजगार मान्छेहरू आज विदेशतिर भौतारिनु परेको छ, होइन।
हजुर
देशमा तपाईँको चाहिँ अहिले वर्षेनी तपाईँको 6 लाखभन्दा बढी श्रमशक्ति श्रम बजारमा देखा पर्छ युवा युवतीहरू, तर उनीहरूले रोजगारी पाउन सकिरहेको छैन।
त्यसको दोषी त तपाईँहरू पनि हुनुहुन्छ नि फेरि।
त्यस हुनाले दोषी त अब हामी सरकारमा गएको कारणले त दोषी छौँ, तर समग्र भनौँ भने राज्यले अवलम्बन गरेको गलत नीति नै थियो। त्यो कसले अवलम्बन गर्यो भने 48 सालमा जब तपाईँको नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत मतलब बहुमत हासिल गरेर सरकार बनायो, हो त्यो बेलादेखि के छ भने सरकारले कुनै पनि काम गर्नु हुँदैन है, सबै काम निजी क्षेत्रलाई छोड्ने भनेर चाहिँ के छ भने छोड्ने काम भएपछि तपाईँको के छ भने यो विथिति बढेर गयो, विकास पनि अगाडि बढेन, सुशासन पनि कायम भएन, भ्रष्टाचार पनि बढेर गयो, बेरोजगारी बढेर गयो, गरिबी बढेर गयो, आय असमता बढेर गयो। त्यसो हुनाले आज भयो र हेर्नुहोस् उद्योग धन्दा टाँट पल्ट्यो। हामीले निजीकरणका नाममा चाहिँ तपाईँका चाहिँ हाम्रा त्यसो राष्ट्रिय महत्त्वका उद्योगहरू, कागज कारखाना हामीले निजीकरण गऱ्यौँ, हरिसी टायल कारखाना तपाईँ निजीकरण गऱ्यौँ। आज हेर्नुहोस् कागज नभएर तपाईँ हामी विदेशबाट चाहिँ अरबौँ अरबको चाहिँ के भने नेपाली कागज आयात गर्नुपर्छ। यहाँ भएको चाहिँ कागज कारखाना हामीले बन्द गऱ्यौँ। इँटा टायल त्यस्तो एउटा क्वालिटीयुक्त इँटा टायल कारखाना थियो, त्योलाई हामीले बन्द गऱ्यौँ। र आज एउटा सीमित व्यक्तिको हातमा त्यो हरिसिद्धि कारखानाको तपाईँको चाहिँ सयौँ सयौँ रोपनी जग्गाहरू आज के छ भने व्यक्तिको हातमा सुम्पेका छन्। ऊ व्यक्ति चाहिँ आज अरबौँ खरबको मालिक भयो, होइन? राज्य कमजोर बन्ने, व्यक्ति मोटाउने खालको असनीतिलाई हामीले अवलम्बन गऱ्यौँ, होइन? तपाईँको बाँसबारी छालाको कारखाना भन्नुहोस्, वीरगञ्ज चिनी कारखाना भन्नुहोस्, लुम्बिनी चिनी कारखाना भन्नुहोस्, हेटौँडा सिमेन्ट भन्नुहोस्। आज हेर्नुहोस् हामी तपाईँको पचासौँ अरबको चाहिँ आज हामी सिमेन्ट आयात गरिरहेका छौँ, होइन? र हाम्रा के भने सिमेन्ट कारखानाहरू हामीले निजीकरण गरिदियौँ हेर्नुहोस्। त्यस हुनाले यो जो अब भनेको विगतमा अवलम्बन गरिएको गलत नीति जो नेपाली काङ्ग्रेसले आफूलाई के भन्यो त भने नवोदारवादको पक्षपाती भएर यो नीति लागू गर्यो। त्यो नीति लागू भइरह्यो, त्यसलाई अहिले यो राज्यले अवलम्बन गरेको नीति कुनै कुनै पार्टी सरकारमा गएका आधारमा हट्ने अवला थिएन, किनभने हिजो वामपन्थीको हिसाबले नेकपा एमाले पनि सरकार बनायो, तर छोटो अवधि अल्पमतको सरकार बनायो। त्यो अल्पमतको सरकारले राज्यले अवलम्बन गरेका सबै नीतिहरूलाई खारेज गर्न सक्दैन थियो। त्यसपछि पनि संयुक्त सरकार बन्यो, त्यो सरकारले पनि आर्थिक नीति अवलम्बन गर्न मतलब किन हटाउन सक्दैन थियो। यहीँभित्र बसेर हामीले म्याक्सिमम् सुधारका कामहरू, जनताको हितका लागि कामहरू त हामीले राम्रो कामहरू त गऱ्यौँ। हेर्नुहोस् अब एमालेको 9 महिने सरकारको कुरा गर्नुहुन्छ 51 सालमा भनेदेखि आफ्नो गाउँ आफै बनाउँ लहर गयो। हिजोसम्म तपाईँको चाहिँ के छ भने सिंहदरबारमा भएको पैसा गाउँमा जाँदैन थियो, हरेक गाउँ गाउँमा पैसा गयो र गाउँमा विकासको लहर सुरु भयो, 900को अभियान सुरु भयो। वृद्ध वृद्धाहरूलाई के भनिन्थ्यो भने बुढाबुढी भएपछि कम्युनिस्टहरू आए, वामपन्थीहरू आयो भने त गोली ठोकेर मार्छ भन्ने चाहिँ हावा फैलाइएको थियो। इभन त्यतिखेर 48 सालको चुनावमा पनि त्यसो भनिन्थ्यो। तर जब मनमोहन अधिकारीले नेतृत्व गरेको सरकार आयो, सरकारले के छ भने वृद्धहरूलाई सम्मान गर्ने कामहरू गर्यो, सामाजिक सुरक्षा बापत एकल महिलालाई सम्मान गर्ने, सुत्केरीहरूलाई सम्मान गर्ने, यो खालको कामहरू गरे। एउटा सामाजिक सुरक्षाको हिसाबले आफ्नो गाउँ आफै बनाउने हिसाबले जुन एउटा विकासको लहर सिर्जना भएर त्यो त अगाडि बढ्यो। तर त्यो कस्तो अवस्थामा भनेदेखि चाहिँ गलत नीति अर्थ अख्तियार गर्दा गर्दै पनि हामीले सुधारका केही काम त गऱ्यौँ। त्यसो हुनाले आज हाम्रो खाँचो के छ भने राज्यले सही नीति अवलम्बन गर्नु जरुरी छ।
त्यो भनेको अब सम्ल्याउने चाहिँ कसरी त, सुधार गर्ने चाहिँ कसरी?
त्यस हुनाले अब हामीले आर्थिक नीति अवलम्बन गरिरहँदाखेरि चाहिँ के गर्नु पर्यो त भने अब अहिले जुन वाम गठबन्धन गठन भएको छ, नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त मतलब चाहिँ गठन भएको छ र त्यसले के सङ्कल्प गरेको छ भने यो मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि, मुलुकमा आर्थिक विकास गर्नको लागि, मुलुकमा समृद्धि मतलब हासिल गर्नको लागि संविधानले परिलक्षित गरेको जो एउटा समाजवादको आधार मतलब निर्माण गर्ने कुरा, समृद्ध नेपाल निर्माण गर्ने कुरा, आर्थिक विकास गर्ने कुरा गरेको छ। मूलतः थ्री पिलर इकोनोमीलाई संविधानले जोड दिएको छ र अहिले वाम गठबन्धनले पनि यही कुरालाई जोड दिएको छ। मतलब तीन खम्बे अर्थनीतिका माध्यमबाट जानुपर्छ। तर यसो तीन खम्बे अर्थनीतिभित्र के हुन्छ त भने राज्यको भूमिका सर्वोपरि हुन्छ। हिजो के थियो अहिले अथवा अहिले के छ त भन्नुहुन्छ भने राज्यले कुनै हाम्रो भूमिका हुँदैन, राज्यको भूमिका हुँदैन भनेर सबै कुरा के छ भने निजीकरण उदारीकरण मतलब के भने बजारमा छोडिएको थियो। अब जनताका आधारभूत आवश्यकताका कुराहरू शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी जस्ता विषयहरू र भौतिक पूर्वाधारका महत्त्वपूर्ण रणनीतिक मतलब चाहिँ विकास पूर्वाधारका क्षेत्रमा राज्यको सर्वोपरि भूमिका हुन्छ र सहकारीको माध्यमबाट पनि हामी यी क्षेत्रमा चाहिँ भूमिकालाई स्थापित गर्न चाहन्छौँ र निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जाने हो। त यसरी के छ भने राज्यको सर्वोपरि भूमिका रहने, लिडरसिप भूमिका राज्यको रहने अनि निजी क्षेत्र र सहकारी तिनटै मतलब मिलेर हामीले मुलुकको चाहिँ एउटा मिश्रित अर्थतन्त्र भएको मोडेलबाट हामी गएर मुलुकमा आर्थिक विकास समृद्धि गरेर जाने नै हाम्रो अहिलेको वाम गठनको चुनावी घोषणापत्रमा त्यो कुराहरू आएको छ। र हामी अब यो निर्वाचनबाट वाम गठनको सरकार भएपछि मुलुकको आर्थिक विकासमा कायापलटै गर्ने हाम्रा के भने एक्सन प्लानहरू हामीले बाहिर जनताका बिचमा ल्याएका छौँ। हामी अब वाम सरकार गठन भएपछि 3 वर्षमा के गर्छौँ, 5 वर्षमा के गर्छौँ, 10 वर्षमा के गर्छौँ र अब 25 वर्षमा मुलुकको के हुन्छ भन्ने कुराहरूको हामीले एउटा डिक्लियर रूपमा मतलब के भने उद्घोष रूपमा हामीले गरेका छौँ र त्यो एउटा स्पष्ट एउटा कार्यक्रमिक दृष्टिकोणको साथ हामी वाम गठबन्धनको तर्फबाट यो मुलुकको राज्य सञ्चालनका लागि हामी तयार हुँदै अगाडि बढिरहेका छौँ।
हजुर, त्यो यहाँले भनेको लक्ष्य प्राप्त गर्नका लागि अर्थात् जनताको समृद्धि भेट्नका लागि तपाईँहरूको उद्देश्य लक्ष्य पुरा होला त? त्यो सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, अब के छ भन्नुहुन्छ भने समृद्धिको बारेमा वास्तवमा धेरै अब अहिले भाषणको विषय बनाइएको छ, तर समृद्धिलाई हामीले कसरी बुझ्ने भन्ने कुरा छ। एकातिर आर्थिक वृद्धिको पनि कुराहरू छ।
हजुर
आर्थिक वृद्धि भन्ने बित्तिकै व्यक्तिको पनि मतलब तपाईँको आय वृद्धि हुने अनि तपाईँको कुल राष्ट्रिय आय पनि मतलब वृद्धि हुने हिसाबले आर्थिक वृद्धिलाई परिभाषित गरिन्छ। र समृद्धिको पनि अहिले यो जुन कुरा आएको छ, समृद्धि भनेको के?
हजुर
समृद्धि भन्ने बित्तिकै के छ त भने मान्छेले एउटा जो श्रम गर्न योग्य छ, उमेर पुग्छ, 16 वर्ष पुगेपछि ऊ के छ भने उमेर मतलब चाहिँ श्रम शक्तिको रूपमा देखा पर्छ। उसले वास्तवमा के भने एउटा शिक्षा दीक्षा पाएपछि उसले फलदायी रोजगारी पाउनुपर्छ। रोजगारी त पाउने, तर के भने खाना पनि नपुग्ने र आय वृद्धि हुने, बचत पनि नहुने खालको रोजगारी होइन। फलदायी रोजगारी पाउनु पर्यो एउटा व्यक्तिले, हरेक व्यक्तिले पाउनु पर्यो।
हजुर
त्यसपछि के छ भने उसको चाहिँ के छ भने उच्च स्तरको आय वृद्धि हुनु पर्यो रोजगारी सँगसँगै। यी दुईवटा कुराहरूले के छ भने आर्थिक वृद्धिको आधार तयार गर्छ। र समृद्धिको कुरा गर्नुहुन्छ भने यतिले मात्रै हुँदैन। आर्थिक वृद्धि भएर मात्रै तपाईँको समृद्धि हासिल हुँदैन, व्यक्तिको आय वृद्धि भएर मात्रै हुँदैन। सँगसँगै के हुनुपर्छ भने मुलुकमा पूर्वाधारको विकास हुनुपर्छ, इन्फ्रास्ट्रक्चरको विकास भएर जानुपर्छ, सुशासन कायम हुनुपर्छ, औद्योगिकरणको थालनी गर्नुपर्छ, उद्यमशीलताको विकास गर्नुपर्छ, सुशासन कायम हुनुपर्छ र हरेक व्यक्तिमा के छ भने उद्यमशीलताको भावना विकास गर्दै र हरेक व्यक्तिलाई एउटा व्यावसायिक स्वतन्त्रता, उद्यम गर्नको लागि स्वतन्त्र वातावरण हुनुपर्छ र एउटा भयरहित वातावरणमा के काम गर्न पाउने वातावरण भयो भने यति एउटा फ्रेमवर्कभित्र भयो भने चाहिँ समृद्धि हासिल हुन्छ। जसले हामीले भाषण गरेर जस्तो गरेर चाँडै रोजगारी मलाई के छ भने समृद्धि आइहाल्ने वाला होइन। सँगसँगै मानवोचित सुविधा नै पाउनुपर्छ। रोजगारी त पाइरहेको छ, राम्रै सुविधा पनि पाएको छ, तर अरू राज्यबाट प्रदान गर्ने कुराहरू शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न जस्ता कुराहरू पनि यदि व्यक्तिले पाएन भने उसको समृद्धि हुँदैन। त्यसमाले हामीले के जोड दिनुपर्छ भने व्यक्तिको समृद्धिलाई पहिला जोड दिनुपर्छ। समृद्धिभित्र यी कुराहरू आउँछन्, फलदायी रोजगारी, आय वृद्धिको कुरा आउँछन् र सँगसँगै उसलाई मानवोचित के छ भने शिक्षा, स्वास्थ्य, आवासका सुविधाहरू प्रदान गर्नुपर्छ, उद्योग धन्दाको थालनी गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। यति कुरा भएपछि के छ भने आर्थिक समृद्धिको हामीलाई बेस तयार हुन्छ र सँगसँगै राज्यमा प्राप्त हुने राजस्वलाई पनि न्यायिक ढङ्गले वितरण गर्नुपर्छ। सीमित व्यक्तिमा मात्रै केन्द्रित हुने खालको होइन राज्यको आम्दानीहरू, राज्यको राजस्वहरू। यसरी मतलब हामीले परिभाषित गरेर समृद्धिको कुरालाई हामीले अगाडि बढाएर जानुपर्छ आगामी दिनमा।
हजुर। हाम्रो उद्देश्य चाहिँ अझै पनि ठ्याक्कै जनताले चाहेको सेरोफेरोमा, जनताले चाहेको बिन्दुमा पुग्न सकेको छैन कि तपाईँले आर्थिक समृद्धिका कुराहरू धेरै भन्नुभयो, आर्थिक समृद्धिका मोडेलहरू पनि भन्नुभयो, तर आर्थिक समृद्धिका कार्यक्रमहरू चाहिँ यो वाम सरकारले कसरी ल्याउँछ, कस्ता कस्ता योजना, कस्ता कस्ता कार्यक्रमहरू चाहिँ यो वाम सरकारले ल्याउँछ, त्यसमा हिजोको जस्तो डिस्टर्बेन्स नभइकन त्यो समृद्धि प्राप्तिको लागि ठक्कै जनतामा पुग्ने गरी कसरी हिँड्नुहुन्छ त?
होइन, मैले यहाँलाई अघि पनि निवेदन गरेँ, वास्तवमा अब मुलुकको आर्थिक विकास र समृद्धि नै अहिलेको अब एजेण्डा हुन्छ। यो चुनावपछि बन्ने सरकारले एउटा डेस्टिनेसन मतलब त्यो नै हुन्छ।
हजुर
त्यसको लागि त पहिला त हामीले एउटा सपना के देख्नु पऱ्यो भने हामी कहाँ जाने हो, कस्तो अर्थतन्त्र निर्माण गर्ने हो र मुलुकका अहिलेका अर्थतन्त्रका विद्यमान समस्या के हुन् भन्ने कुरा देख्न सक्नुपर्छ, पर्खेल्न सक्नुपर्छ।
हजुर
त्यसै आर्थिक विकास र समृद्धिको चाहिँ मतलब भाषण मतलब चाहिँ गरेर हुँदैन। अहिले थुप्रै राजनीतिक दलका नेताहरूले मैले सुनिरहेको छु आर्थिक समृद्धिमा लैजाने भनेको छ।
हजुर
मुख्य कुरो त के छ भने तपाईँको एउटा इकोनोमिक पोलिसीमै तपाईँको चाहिँ डेभिएट छ।
हजुर
तपाईँको अघि हामीले चर्चा गर्ने मतलब नवउदारवादी अर्थनीति लिने चिन्तन गर्ने भनेको अब नेपाली काङ्ग्रेस लगायतका अन्य पार्टीहरू छन् होइन।
हजुर हजुर
अब यी पार्टीहरूले तपाईँको चाहिँ यो मूलत के छ भने बुर्जुवा पुँजीपति वर्गकै हित हुने खालको कुराहरू र दलाल पुँजीपतिलाई नै पुँजीवादलाई नै पक्षपोषण हुने खालका आर्थिक नीति अपनाउन गर्दै आइरहेका छन्।
हजुर
यस्तो खालको दलाल पुँजीवादलाई पक्षपोषण गर्ने र पुँजीपतिहरूको हितरक्षा गर्ने खालका आर्थिक नीतिहरूबाट यो आर्थिक विकास र समृद्धि सम्भव छैन। देखिहाल्नु भने सम्भव भएको भए त यो मुलुकमा तपाईँको योजनाबद्ध विकास थालनी भएको त 70 वर्ष व्यतीत भइसक्यो नि त, किन भएन त भन्दाखेरि यही कारण गलत आर्थिक नीति अपनाउन गरिएको छ।
हजुर
र अहिले चुनावको बेला पनि अब विभिन्न दलका नेताहरूले तपाईँको चाहिँ समृद्धिको चाहिँ भाषण गरिरहेका छन्।
हजुर
जनताले वास्तवमा यतिखेर सही ढङ्गले के बुझ्नुपर्छ भने कुन दलले कस्तो नीति अपनाउन गर्यो विगतमा र अहिले कस्तो गर्दैछ।
हजुर
त्यस हुनाले अहिले मुलुकमा आर्थिक विकासको लागि बाधक, मुलुकको आर्थिक विकासको समृद्धिका लागि बाधक, मुलुकमा चाहिँ रोजगारी सिर्जना गर्नको लागि बाधक, मुलुकमा बेरोजगारीको पल्टन सिर्जना गर्नको लागि बाधक कुरा के हो त भने गलत आर्थिक नीति हो। मैले अघि नै भने नेपाली काङ्ग्रेसकोले जुन खालको नीति अख्तियार गर्यो अहिलेसम्म ऊ कायमै छ। उसले नवउदारवादलाई, यो उदारीकरण निजीकरणलाई उसले छोड्नेवाला छैन। र त्यसले के गर्छ त भने सीमित व्यक्तिलाई धनी हुने र सीमित व्यक्तिहरूलाई के छ भने चाहिँ एउटा धनी बनाएर बहुसंख्यक मान्छेलाई गरिब बनाउने खालकै अर्थनीति हो त्यो नवोदारवाद भनेको। र त्यो मूलत त्यो पुँजीवाद नै हो। र त्यो पुँजीवाद चाहिँ एउटा सङ्कटग्रस्त बन्दै गएपछि एउटा चाहिँ बदनाम हुने भएपछि त्यसलाई नयाँ जामा लगाउने हिसाबले नव उदारवाद भन्यो। हेर्दाखेरि सुन्दा त राम्रो, न्यू लिबरलिजम, नव उदारवाद, कस्तो राम्रो शब्द छ नि। तर त्यसले के गर्यो त भने बहुसङ्ख्यक मान्छेलाई चाहिँ के छ भने एउटा उसको जिन्दगीलाई नै समाप्त पार्ने खालको ढङ्गले आयो नि त। जुन मुलुकमा अहिले हामी अघि हामीले भन्यौँ नि पचासौँ लाख मान्छे तपाईँको बेरोजगार भइरहने र आज तपाईँको आर्थिक विकासको यहाँसम्म आइपुग्दा पनि अहिले पनि तपाईँ डाटा हेर्नु होला 52-55% मान्छेहरू, 60% मान्छेहरू अहिले पनि के छ भने साँचो अर्थमा भने गरिबीको परिभाषाभन्दा माथि जान सकेका छैनन् हेर्नुहोस् होइन। सीमित व्यक्ति धनी हुने, रातारात धनी हुने खालको कुराहरू आएको छ। परिश्रमै नगरिकन, उत्पादनमा पैसा नलगाइकन चाहिँ के छ भने चाहिँ एउटा तपाईँको रातारात धनी हुने र दलाल पुँजीवादको विकास भएर गइरहेको छ। त यस्तो घडीमा चाहिँ के छ भने यस्तो घडीमा चाहिँ समृद्धिको कुराहरू जो जसले गरिरहेको छन् यस्तो गलत आर्थिक नीति पनि अख्तियार गर्ने, गलत ढङ्गले शासन पनि गर्ने अनि समृद्धि ल्याउने भनेर भाषण गर्ने कुराहरू आएको छ। यो जनताले वास्तवमा यसलाई पत्याउनु हुँदैन र सही ढङ्गले एउटा नीति कार्यक्रम ल्याउने पार्टी को हो त भनेर चाहिँ मलाई यतिखेर विवेचना गर्नु जरुरी छ। र जहाँसम्म वाम गठबन्धनको कुरा गर्नुहुन्छ, वाम गठबन्धनले अगाडि सारेको तपाईँ आर्थिक एजेन्डाको कुरा गर्नुहुन्छ भने क्लियर कट छ त। मैले अघि भने जस्तै चाहिँ उसको चाहिँ अब रोड म्याप क्लियर भएर आएको छ। मुलुकमा आर्थिक सामाजिक रूपान्तरण गर्ने हो त आर्थिक सामाजिक रूपान्तरण मतलब रूपान्तरणभित्र तीन चारवटा कुरा, रोजगारी व्यापक रूपमा सिर्जना गर्ने, बेरोजगारीलाई अन्त्य गर्ने, आय असमानतालाई हटाएर जाने, मुलुकमा आर्थिक विकासको पूर्वाधारलाई बढाएर जाने, औद्योगिकरणको थालनी गर्ने र तपाईँको चाहिँ यी सबै कुराहरू गरेर एउटा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने र सँगसँगै यो आय असमानतालाई हटाएर सामाजिक न्याय स्थापित गर्दै गएर समाजवादको आधार निर्माण गर्ने।
केन्द्रीय सदस्य, मैले यहाँलाई अलिकति यहीँ नै रोकेँ कि तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँकै पार्टीका नेताहरू पनि त कसैका ठुल्ठुला महल छन्, गाडी छन्, तपाईँकै कार्यकर्ता जनता चाहिँ तल खान नपाएको अवस्था पनि त छ नि। अनि त्यो आफ्नै ठाउँमा छ, फेरि अन्य राजनीतिक पार्टीको अवस्था त्यस्तै यहाँले भने जस्तै सामन्ती साध्यै सामन्ती टाइपको छ, यहाँको तपाईँको ब्युरोक्रेसी त्यस्तै खालको छ, कसरी छिमल्नु होला त नि यो समस्या?
होइन, अब यसो चाहिँ व्यक्तिगत स्वतन्त्रता, आर्थिक स्वतन्त्रता पनि कुराहरू हुन्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो अब आलिसान महल बनाउने, पजेरो प्राडोमा हिँड्ने मान्छेहरू पनि छन् भन्नुभयो, ठिक छ, उनलाई हामी के छ भने कन्ट्रोल त गर्न सक्दैनौँ, तर उसले जुन कमाइरहेको सम्पत्ति, उसले आलिसान महल बनाइरहेको छ अनि पजेरो प्राडो चलेर हिँडिरहेको छ र एउटा सुखशैलको जीवन बिताइरहेको छ भनेदेखि उसले कमाएको वास्तविक आय राज्यले थाहा पाउनुपर्छ कि पर्दैन, उसले कर तिर्नुपर्छ कि पर्दैन? तर आज मान्छेहरू कर छली गरेर रातारात धनी भइरहेको छ, उत्पादनमा लागेको छैन तर पैसा कमाइरहेको छ र कर तिर्दैन। त्यस्तो हो भने किन हाम्रो पार्टी मात्रै होइन, कुनै पनि मतलब मान्छेलाई राज्यले छुट दिने छैन। र भोलि वाम गठबन्धन सरकार आयो भने पनि त्यो पार्टीभित्रका मान्छे हुन् वा सर्वसाधारण मान्छे हुन्, यसरी के छ भने अकुत धन सम्पत्ति पनि कमाउने तर राज्यलाई छली गर्ने हो भने त्यो स्रोत खोजेर किन कारबाही गर्ने कामहरू हुन्छ। त्यसमा तपाईँले चिन्ता लिनु पर्दैन। त्यसमा चाहिँ वाम गठबन्धनको सरकार एउटा फुल फ्लेजमा तपाईँको के छ भने यो सुशासन भन्नु नि मैले कि स्वच्छ एउटा के छ भने आर्थिक प्रशासन कायम गर्ने कुरामा त लिएर जान्छ। र म अघि भन्ने थिएँ यो रोड म्यापका साथ जाने हो। त्यस हुनाले हामी के क्लियर हुनुपर्छ भनेदेखि चाहिँ नि यो अब थुप्रै दलका नेताहरूले समितिको भाषण गरे भन्दैमा चाहिँ के छ भने समिति आइहाल्ने भन्ने कुरा होइन। के कारणले आज नेपाल पछि पर्यो भनेर मतलब जनताले मतदाताले पत्ता लगाउनु पर्यो, कसो कारणले भयो त्यो पत्ता लगाउनु पर्यो र अहिले आइरहेका दलका चाहिँ घोषणापत्रहरू हेर्नु पर्यो। आर्थिक कुरामा त हामीले अघि भन्दै आइरहेका छौँ। आर्थिक मात्रै होइन, यो मुलुकको चाहिँ के छ भने राष्ट्रियताको सवाल पनि आज गम्भीर ढङ्गले उठिरहेको छ। भर्खरै संविधान संशोधन को मतलब चाहिँ माध्यम मतलब जुन एजेन्डा ल्याएको त्यसलाई मतलब हामीले संविधान अस्वीकार गरेर त्यसलाई स्तब्ध गऱ्यौँ। तर अहिले चुनावमा यही मधेसवादी दलहरू राष्ट्रिय जनता पार्टीको नाममा तपाईँको चाहिँ अहिले बहुराष्ट्र, नेपाल एक राष्ट्र होइन बहुराष्ट्र हुन्छ भन्ने र नेपाललाई फेरि पनि विघटन गर्ने खालका नीति कार्यक्रम र चुनावी घोषणापत्र ल्याइरहेका छन्। र आज ती मधेसी दलका मान्छेहरू आज दलहरू आज लोकतान्त्रिक गठबन्धनको नाममा नेपाली काङ्ग्रेसभित्र आबद्ध भएर चुनाव प्रचार गरिरहेका छन्। त्यसमाले आज मतदाताले के हेर्नु जरुरी छ भने लोकतान्त्रिक गठबन्धन भनिएको जो एउटा गठबन्धन छ यो भित्र को को रहिरहेको छ? नेपाली काङ्ग्रेस रहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ, अनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेस रहेको छ। त हेर्नु छ भनेदेखि मधेसवादी दलले जुन खालका चाहिँ नीति कार्यक्रम ल्याइरहेको छ, के आज नेपाली काङ्ग्रेस यही कुरा स्वीकार्न तयार छ? नेपाल बहुराष्ट्र हो भन्ने स्वीकार्न तयार छ? नेपाललाई विघटन गर्नुपर्छ, हिमाल पहाड तराईलाई अलग गर्नुपर्छ भनेर जो ढङ्गले राष्ट्रिय जनता पार्टीले चाहिँ राजपाले त्यो कुरा ल्याइरहेको छ, के ऊ स्वीकार्न तयार हो? त्यसमाले आज मतदाता, प्रत्येक मतदाताले प्रश्न सोध्नु जरुरी छ।
यो देशमा चाहिँ जिम्मेवार पार्टी हो भने यो मुलुकको राष्ट्रियता बलियो बनाउने कि नबनाउने, स्वाधीनतालाई मतलब चाहिँ समर्थन गर्ने कि नगर्ने भन्ने सवालमा चाहिँ सोध्नु जरुरी छ। त्यस हुनाले यो आर्थिक पाटो मात्रै होइन, राजनीतिक र राष्ट्रियताको हिसाबले नै आज चाहिँ हाम्रो मतदाताहरूले ध्यान दिनु जरुरी छ। र जहाँसम्म वाम गठबन्धनको चाहिँ मतलब आर्थिक कार्यक्रमको कुरा गरेँ, मैले अघि भने यो रोड म्यापको साथ जाने हो। र अघि मैले भने जस्तै चाहिँ अब वाम गठबन्धनले 2 वर्षभरिमा के काम गर्ने किटानी साथ बनेको छ। यदि वाम सरकार गठन प्रष्ट रूपमा गठन भइ नै हाल्छ, अब बहुमतको सरकार, कम्फोर्टेबल सरकार गठन हुन्छ भन्ने हामीले लागेको छ। हामी 2/3 प्राप्त गर्ने दिशामा प्रयत्न गरिरहेका छौँ। यद्यपि कम्फोर्टेबल सरकार गठन हुनेछ र त्यो सरकार गठन भएपछि 2 वर्षभरिमा 10वटा मुख्य काम गर्ने भनेर हामीले त किन जनता समक्ष हामीले सार्वजनिक गरेका छौँ, कमिटमेन्ट गरेका छौँ। त्यो भनेको के छ त भने यो भूमि सुधारको कुरालाई र भूमि नीति लागू गर्ने र यो नेपालको जति पनि भू उपयोगको नीति छ त्यसलाई चाहिँ हामी लागू गरेर चाहिँ उत्पादन बढाउने कुराहरू गर्छौँ। अनि त्यसपछि तपाईँको चाहिँ यो राजमार्गहरूलाई चाहिँ मतलब चाहिँ विस्तार गर्ने कुरा, अनि विद्युत प्रसारणका लाइनहरूलाई चाहिँ निर्माण गर्ने कुराहरू 2 वर्षभरिमा। त्यसपछि चाहिँ नि अब यो प्रदेश र अब स्थानीय तहको कुरा आएको छ, प्रदेश तहका चाहिँ सरकारी संरचनाहरू निर्माण गर्ने खाले कुराहरू, अनि क्रमशः कृषि र पशुजन्य हिसाबले पनि हामी आत्मनिर्भर हुने, जस्तो अब खाद्यान्नमा आत्मनिर्भर हुने, माछामा आत्मनिर्भर हुने, मासुमा आत्मनिर्भर हुने, अन्डा उत्पादन गरेर आत्मनिर्भर हुने, दुधमा आत्मनिर्भर हुने हिसाबले हामीले के भने हाम्रा योजनाहरू आगामी 2 वर्षभरिमा त्यो लान्छौँ। अनि अन्तर्राष्ट्रिय विमानस्थलहरू विस्तार गर्ने कुराहरू रहन्छ, भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल हुनेछ 2 वर्षभरिमा। र अहिलेको जुन एउटा शिक्षा नीति जो एउटा व्यापारीकरण भइरहेको छ, मलाई हाम्रा छोराछोरी त पढिरहेका छन् तर रोजगारी पाइरहेका छन्, गुणस्तरीय शिक्षा नै पाएका छन्, सर्वसुलभ पनि छैन र रोजगारी पाउने खालको पनि छैन। आगामी 2 वर्षभरिमा शिक्षा नीतिलाई परिमार्जन गर्ने र कुल राष्ट्रिय बजेटको चाहिँ के भने महत्त्वपूर्ण हिस्सा शिक्षा क्षेत्रमा लगानी गरेर यो सार्वजनिक विद्यालयहरूलाई, कलेजहरूलाई, क्याम्पसहरूलाई के छ भने सुधार गर्ने हाम्रो योजना रहनेछ। त्यसपछि यो अहिले पेट्रोल आयात गरेर चाहिँ के भने मुलुक अर्थतन्त्र चाहिँ चौपट्ट बनेको छ, हुनाले पेट्रोल आयातलाई विस्थापित गरेर विद्युत वाहनबाट चल्ने मतलब चाहिँ हाम्रा सवारी साधनहरू सञ्चालन गर्ने खाले कुराहरू, द्वन्द्वमा परेका पीडित जनतालाई चाहिँ मतलब राहत उद्धार गर्ने खाले कुराहरू, यी गरेर विनाशकारी भूकम्पबाट जुन खालको क्षतिग्रस्त भएको छ ती कुरालाई 2 वर्षभरिमा चाहिँ फुलफिल गर्ने कुरा गरेका छौँ। 3 वर्षमा 6वटा काम गर्ने भनेका छौँ होइन। अब औद्योगिकरणको थालनी गर्ने, विद्युत उपलब्ध गराउने, औद्योगिक क्षेत्रमा चाहिँ अब विद्युत सेवा अवरुद्ध हुँदैन त्यो खालको कुरालाई ग्यारेन्टी गर्नेछौँ, विद्युत उत्पादन बढाएर जाने कुराहरू गर्नेछौँ र सबै ग्रामीण क्षेत्रसम्म विद्युतीकरण गरेर जाने र अब कर्णाली, गण्डकी, कोशी जस्ता नदीहरूमा यो उत्तर दक्षिण कोरिडोरको कुराहरू गर्ने, राजमार्ग विस्तार गर्ने, यी कुराहरू गर्ने र अब नयाँ अन्तर्राष्ट्रिय गर्दै जाने र 5 वर्षभरि 13वटा काम गर्ने भनेर हामीले महत्त्वपूर्ण किटानी साथ गरेका छौँ। त्यसमाले यसरी वाम सरकारले जुन अगाडि सारेका 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष जो कार्यक्रमहरू छन् यसले वास्तवमा चाहिँ मुलुकको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको लागि अगाडि बढाएर जानेछ। र हामी र लक्ष्य के रहेको छ भने आगामी यदि अब 10 वर्ष पछाडि हामी कुन तहमा पुग्छौँ त भने एउटा नेपाललाई चाहिँ नि यो मध्यम राष्ट्रको रूपमा अगाडि बढाउँछौँ होइन, त्यसले रोजगारी सिर्जना गर्नेछ, आय वृद्धि गर्नेछ र समृद्धिको बाटोमा मुलुक अगाडि बढ्नेछ। त्यो खालको एउटा कार्यक्रमिक प्रतिबद्धता साथ हामी जनता बिचमा गइरहेका छौँ अहिले।
तर यहाँले भने जस्तै हाम्रो मुलुक यही हो, यहाँका जनताहरू यिनै हुन्, कर्मचारी तपाईँका कर्मचारीहरू यिनै हुन्, कर्मचारीको पनि यहाँ त एउटा भुक्तभोगी नै हुनुहुन्छ। अब एउटा राजनीतिक पार्टीले यहाँ सारा बम आक्रमण गरेर चाहिँ नि चुनावमै कतिपय ठाउँमा चुनाव नै त्यस्तो समस्या बनाइरहेको छ। कसरी विश्वास गर्ने त जनताले यी कुरा तपाईँले भनेका कुरा पुग्छन् भनेर?
हो, निश्चितै भन्नुभयो। अब यो एउटा जति पनि अब हाम्रा नीति कार्यक्रमहरूलाई लागू गर्ने कुरा त पोलिसीको कुरा त अब पोलिटिसियनले मतलब पोलिटिकल पार्टीले सरकार मार्फत मतलब गर्ने कुरा र इम्प्लिमेन्ट गर्ने त ब्युरोक्रेसी नै हो।
हजुर।
अब ब्युरोक्रेसी यतिखेर कस्तो अवस्थामा छ भनेदेखि हिजोको एउटा पुरातन मान्यताका बिचमा छ होइन, परिवर्तन भयो, यहाँसम्म आएका छौँ। तर हाम्रो ब्युरोक्रेसी अहिले पनि पुरातन मानसिकताबाट ग्रस्त भएको छ होइन। उसले अहिले पनि के छ भने खालि लाए अराएको पनि काम गर्ने खालको कुरा भन्छ, आफ्नो विवेकले अझै पनि प्रयोग गरेर जान सकिरहेको। त्यसैले अब हामी ब्युरोक्रेसीलाई वाम गठबन्धनको सरकार गठन भएपछि ब्युरोक्रेसीलाई एउटा विश्वासमा लिएर एउटा निष्पक्ष, स्वच्छ, तटस्थ भएर काम गर्नको लागि प्रेरित गर्ने खालकै कुराहरू हुनेछ। र ब्युरोक्रेसीभित्र राजनीतिकरण हाबी हुने, अहिले यस्तो राजनीतिकरण छ नि, प्रधान न्यायाधीश नियुक्ति भएको छ अनि मन परेन मलाई आफूले भने जस्तो गरेर प्रधान न्यायाधीशले कुनै निर्णय नगर्ने भयो अनि अविश्वास प्रस्ताव ल्याएर प्रधानमन्त्रीलाई हटाइदिने, अनि आइजिपी आफूले भने जस्तो भएन भने चाहिँ हटाइदिइहाल्ने खालको, अनि अख्तियारको चाहिँ आयुक्त चाहिँ आफूले भने जस्तो गरेर मुद्दा चाहिँ हेर्दिनँ भने उसलाई हटाउने खालको वा चाहिँ आफ्नो अनुकूलको मान्छे नियुक्ति गर्ने खालको कुरा होइन। पेसेवर खालका व्यक्तित्वहरू नै मतलब चाहिँ प्रशासकहरू बनाउने, संवैधानिक अङ्गमा नियुक्ति गर्ने र ब्युरोक्रेसीमा एउटा मेरिटोक्रेसी होइन, तपाईँको योग्यता प्रणालीलाई चाहिँ किन कदर गर्ने, होइन, र यो तपाईँको चाहिँ अब सचिव बनाउने, मुख्य सचिव बनाउने यी कुराहरू छन्। यी सबै कुरालाई के छ भने योग्यता प्रणालीका आधारमा गर्ने, तेरो मेरो हिसाबले होइन, त्यस्तो ढङ्गले जानेर कर्मचारी मतलब तन्त्रमा एउटा मनोबल विकास गर्ने र साँच्चीकै एउटा सरकारले चाहिँ काम गर्छ है भन्ने। जसरी तपाईँलाई अहिले पनि म भनौँ न, मनमोहन अधिकारी सरकार तपाईँ हामीलाई थाहा छ, जनताले बुझेका छन्। मनमोहन अधिकारीको सरकार छोटो अवधि भए पनि त राम्रो भयो नि त। ब्युरोक्रेसीले कहिले पनि तपाईँको त्यहाँ असहयोग गर्ने काम गरेन, बिस्तारै चाहिँ के छ भने सरकारकै लाइनबाट काम गर्छ। त्यस्तै खालको एउटा ब्युरोक्रेसीलाई मन जित्ने हिसाबले जान्छौँ र जहाँसम्म ब्युरोक्रेसीभित्र यो राजनीतिक पूर्वाग्रह भएर त्यहाँभित्र चाहिँ अति राजनीति गर्ने खालको यदि पहल भयो, प्रयत्न भयो भने त्यसलाई चाहिँ के छ भने सरकार मुख दर्शक बन्नु हुँदैन। त्यहाँभित्र के छ भने काम गर्दैन भने त्यस्तो खालको काम नगर्ने मतलब चाहिँ ब्युरोक्रेसीका व्यक्तिहरूलाई, तत्त्वहरूलाई के छ भने एउटा कडा कदम गरेर जानुपर्छ र त्यसलाई चाहिँ के छ भने सहयोग गर्नु हुँदैन।
अलिकति एउटा यहाँ अहिले बाहिर कन्फ्युजन छ। तपाईँले अघि वाम सरकार निर्माण गरेर यो गर्छौँ ऊ गर्छौँ भन्दै गर्दा यो वाम सरकार चाहिँ अलिकति अधिनायकवादका बाद ल्याउँछ, यसले जनतालाई बोल्न खान दिँदैन, यो सहज ढङ्गको हुँदैन, यो निरङ्कुश ढङ्गले जान्छ भन्ने पनि बाहिर जनतामा व्याप्त चाहिँ एउटा त्रासको अवस्था जस्तो पनि देखिन्छ। के हो त्यो? त्यस्तै हो? त्यस्तो हो भने त समस्या हुने भयो नि त।
होइन, अब यो त हेर्नुहोस्, अब यो जुन ढङ्गले अहिले खास गरिकन अब नेपाली काङ्ग्रेसका अब सम्माननीय प्रधानमन्त्रीज्यूबाट र नेपाली काङ्ग्रेस नेताहरूबाटै यो सुनिएको छ, अब आधिकारिक मञ्चबाट फोरमबाट आएको छ। यस्तो खालको मतलब चाहिँ एउटा चुनाव शैली, प्रचार शैलीले जनता अहिले पनि तपाईँको चाहिँ पत्याउनेवाला छ।
हजुर।
अधिनायकवाद भनेको त यो त के भने 18औँ शताब्दीको, 17औँ शताब्दीको शासन व्यवस्था कुराहरू हो।
हजुर।
यो मुलुकमा मनमोहन अधिकारी सरकार जनताले अनुभूति गरेका छैन। अनि यो मुलुकमा चाहिँ के भने वामपन्थीहरू, कम्युनिस्टहरूले जुन तपाईँको एउटा निरङ्कुश तन्त्रका विरुद्धमा 70 वर्षदेखि एउटा अधिकारका लागि, प्रजातन्त्र लोकतन्त्रका लागि, मानव अधिकारका लागि लडे, स्वयं नेपाली काङ्ग्रेससँग मिलेर संयुक्त ढङ्गले आन्दोलन सञ्चालन गरेका छन्। आन्दोलन एउटा लोकतन्त्रका लागि, लोकतान्त्रिक परिपाटीका लागि। अनि सरकारमा पटक पटक चाहिँ मतलब चाहिँ वामपन्थी पुगेको छ। भर्खरै संविधान बनेको छ, मतलब चाहिँ संयुक्त ढङ्गले मिलेर गएको छ। संविधानले जुन खालको एउटा परिलक्षित गरेको बाटोमा अगाडि बढाउनको लागि वाम दल गठबन्धन प्रतिबद्ध भएको छ। अनि आरोप लगाइदिने मतलब अधिनायकवाद भनेर, अधिनायकवाद भनेको त त्यस्तो मतलब चाहिँ हुनसक्छ, मान्छेले पत्याउँछ, पत्याउने कुरा हुनसक्छ। जुन मतलब सरकारहरूले यति राम्रो कामहरू गरे, अघि नै हामीले भन्यौँ नि, मतलब वृद्धहरूलाई, बुढाबुढी आमाहरूलाई को दिल खुसी पार्ने काम गरेको छ, गाउँको लहर, विकासको लहर सिर्जना गरेको छ, होइन, आफ्नो गाउँ आफै बनाउने कामहरू गरेको छ।
हजुर।
सारा कामहरू गरेर तपाईँको चाहिँ नि एउटा चाहिँ के छ भने एउटा लहर ल्याएको छ। अनि तपाईँको चाहिँ नि अधिनायकवाद भन्ने खालको कुराहरू, अनि मान्छेले रुन नि पाउँदैन भनेर।
हजुर।
वास्तवमा त्यो गलत कुरा हो। हेर्नुहोस्, मतलब वाम सरकार आयो भने त जनताको दिल त खुसी हुनेछ। अहिले बुढाबुढी हेर्नु गाउँघरमा सबैहरू मनमोहन अधिकारीले चाहिँ यो सुरु गरेको भनेर चाहिँ गरेको छन्। र अब वाम सरकार गठन भइसकेपछि त के छ भने अब आगामी मतलब हरेक वर्ष गरेर हामी 5000 रुपियाँ पुर्याउने कुरा गरेका छौँ। अनि मान्छे खुसी हुन्छ कि रुन्छ त्यतिखेर, होइन?
हजुर।
अब एकल महिलालाई चाहिँ के छ अपमान गरेर समाजमा राखिएको थियो, होइन?
हजुर।
आज एकल महिलालाई सम्मान गर्दै एकल महिलाकोहरूको लागि भत्ता कुराहरू गरेको छ, सुत्केरी भत्ता कुराहरू गरेको छ। यसरी सामाजिक सुरक्षा कार्यक्रमबाट जनताको दिल खुसी गर्ने काम गरेको छ। अनि मान्छे रुनुपर्छ, अनि विदेश जान पाइँदैन भन्ने खालको प्रचार गरेर एउटा दुष्प्रचार गर्ने काम गरिएको छ। र अहिलेको दुनियाँमा यो हुँदै नसक्ने कुराहरू र जहाँसम्म सैद्धान्तिक वैचारिक कुरा गर्नुहुन्छ भने हाम्रो पार्टी नेकपा एमाले एउटा शासन व्यवस्थालाई लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट, बुलेटबाट होइन ब्यालेटबाट, जनताको विश्वासबाट सरकारमा पुग्ने र जनतालाई दिलखुसी हुने गरी काम गर्ने। यदि जनताले विश्वास गरेन भनेदेखि हामी चुनावबाट प्रतिपक्षमा बस्ने, विश्वास गर्यो भने सरकार सञ्चालन गर्ने लोकप्रिय ढङ्गले। योभन्दा लोकतान्त्रिक परिपाटीले जुन खालको हामीले अभ्यास गर्दै आइरहेका छौँ, अनि फत्तो आरोप लगाउने यो हुनसक्छ नहुनेको। त्यस हुनाले आज नेपाली काङ्ग्रेसका नेताहरू एउटा पराजित मानसिकताको उपजको हिसाबले यो कुरा गर्नुभएको छ। यसप्रति कुनै तपाईँको तथ्य सत्य छैन। त्यस हुनाले यस्ता खालका चाहिँ मतलब दुष्प्रचारहरू उहाँले बन्द गर्नुपर्ने हुन्छ। बरु अधिनायकवाद होइन, बरु अलोकतान्त्रिक ढङ्गले मुलुकमा सुशासन कुशासन ढङ्गले, व्यभिचार ढङ्गले, भ्रष्टाचार बढाएर र सारा राज्यको सम्पत्ति दोहन गरेर तपाईँको राज्य सञ्चालन गर्ने काम चाहिँ बरु नेपाली काङ्ग्रेसबाट पटक पटक हुँदै आएको छ। भर्खरै हेर्नुहोस् न, तपाईँको चाहिँ अहिले मन्त्री परिषदको कुराहरू संविधानले 25 जना भनेको छ, आफू खुसी मन परी लागेर तपाईँको चाहिँ आज 6 दर्जन जति मन्त्री परिषद मतलब गठन गरिएको छ। राज्य सम्पत्तिको दोहन भएन, त्यो दुरुपयोग भएन। यही हो लोकतन्त्र भनेको, जे पनि गर्न पाइने। संविधानले भन्छ 25 जनाभन्दा बढी मन्त्री परिषद मण्डल गठन गर्न पाइँदैन भनेको छ। यो खालको एउटा जुन तपाईँको चाहिँ व्यक्ति मोटाउने र राज्यलाई कमजोर बनाउने ढङ्गका शासन शैलीहरू, आर्थिक नीतिहरू अवलम्बन गरिएको छ। अनि त्यो चाहिँ लोकतान्त्रिक भयो। त्यस हुनाले यो सबै आरोप हो।
त्यस हुनाले पहिला कुरा के हेर्नुपर्ने जनताको तहबाट पनि र एउटा बौद्धिक कोणबाट हेर्दाखेरि नीति कार्यक्रमिक प्रतिबद्धता के हो? वाम गठबन्धनले लोकतान्त्रिक प्रतिस्पर्धालाई, लोकतान्त्रिक परिपाटीलाई आत्मसात गर्दै आएको छ र विगतका अनुभवबाट पनि हेर्नु पर्यो नि। मनमोहन अधिकारी सरकारदेखि तपाईँ हेर्नुहोस् त, के मतलब चाहिँ त्यहाँ कानुनी शासनको उल्लङ्घन भएको छ, जनतालाई चाहिँ पिरमार्का गर्ने काम भएको छ, जनताले एक दिन पनि तपाईँको चाहिँ गोलीको शिकार हुनु परेन। हेर्नुहोस्, ए मनमोहन अधिकारीको सरकारको बेला हेर्नुहोस्, होइन कोही। त्यसो हुनाले यस्तो एउटा राम्रो सरकार सञ्चालन गरेको अनुभव भएका आधारमा यो वाम गठबन्धनलाई यो आरोप लगाउनु एउटा मिथ्या आरोप हुनेछ।
तर अतिथिज्यू, यहाँले भने जस्तै अब हाम्रो इकोनोमिक यही हो, यहाँ चाहिँ अहिलेसम्म एक वर्षको यो आर्थिक जुन बजेट हुन्छ त्यो विकास बजेटै खर्च नभएर फ्रिज भइरहेको अवस्था छ। कर्मचारी अब अघि पनि चर्चा गरिहाल्यो, यही हो हाम्रो मानसिकता, हाम्रो सोच चिन्तन यही हो। तपाईँहरूले चाहिँ कसरी यो तपाईँहरूले भनेका कुराहरू चाहिँ कसरी पुरा गर्नुहोला त्यस्तो?
होइन, त्यसो हुनाले यो चाहिँ समस्या अहिले किन राजनीतिक स्थिरताको समस्या हो नि त। एकातिर अहिले हाम्रो संविधानमा जुन निर्वाचन प्रणाली हामीले ल्यायौँ, एउटा बहुमतीय र समानुपातिक ल्यायौँ, होइन, अब यो भित्र पनि तपाईँको अहिले अब कुनै पनि दलले बहुमत हासिल गर्न सक्नु, त्यसो भएको हुनाले त यो वाम गठबन्धन गठन गरेको हो त। अब नेपाली जनताले तपाईँको चाहिँ हेर्नुहोस्, अब 7 साल पछाडि सरकार गठन भएछन्, कुनै पनि सरकार 5 वर्षसम्म फुल फेजमा कुनै पनि न पञ्चायतकालमा भएछ, न बहुदलकालमा भयो, न यता गणतन्त्र आएका कुरा गर्नुहुन्छ भने 20-22 पल्टवटा सरकार भएछ। त्यसैले वाम गठनभित्र चाहिँ हाम्रा वाम नेताहरूले चाहिँ मतलब के रियलाइज गर्नुभयो भने अब मुलुकमा स्थिर सरकार नदिने हो भने यो मुलुकमा अब गरिबी पनि अब झन् बढेर जान्छ, कुशासन बढ्छ, अस्थिरता हुन्छ, सरकार गिराउने भत्काउने र सरकार बनाउनको लागि मतलब मान्छेलाई किनबेच गर्ने सारा कामहरू के छ भने भइ नै रहन्छ। त्यसो भएको हुनाले चाहिँ के छ भने स्थिर सरकार निर्माण गर्नुपर्छ र राजनीतिक स्थायित्व ल्याउनुपर्छ। अहिले संविधानले हामीलाई एकातिर यो बहुमतको सरकार सिङ्गल पार्टी ल्याउन दिइरहेको छैन, किन समानुपातको कारणले गर्दाखेरि जतिसुकै लोकप्रिय भयो भने सिङ्गल पार्टी अहिले बहुमत हासिल गर्नेवाला। त्यसमाले हामी मिलौँ, दुई दल मिल्नुपर्छ भनेर नै वास्तवमा यसको भित्री कुरा यही नै हो। स्थिर सरकार निर्माणको लागि हामी स्थिर सरकार निर्माण भनेको के भने कुनै आतङ्क सिर्जना गर्नु होइन, मुलुकमा विकास र समृद्धि नल्याइकन हुँदैन। अब हामीले राजनीतिक अधिकार, राजनीतिक क्रान्ति सम्पन्न गऱ्यौँ, अब जनतालाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ र जनताको दिलखुसी हुनु परेको छ। र त्यो काम सरकारमा गएर तपाईँ नगर्ने, खालि दौरा सुरुवाल जाने लाउने अनि मन्त्री बन्ने अनि आउने जाने, फेरि मन्त्री बन्ने आउने जाने, यस्तो खालको खेल खेल्नु हुँदैन, लुकामारी खेल होइन कि। अब फुल फ्लेजमा मतलब निर्वाचित सरकारले 5 वर्ष सरकार सञ्चालन गर्नु। त्यसो हुनाले हामीले त आह्वान गऱ्यौँ, नेताहरूले आह्वान गर्नुभयो त हामी वाम गठबन्धन बनाउँछौँ, तपाईँहरू लोकतान्त्रिक गठबन्धन बनाउनुहोस् भनेर चाहिँ म नेपाली काङ्ग्रेस लगायत नेतालाई त भन्यौँ हामीले।
हजुर।
तर हामीलाई के आत्मविश्वास छ भनेदेखि वाम गठबन्धन आज देशव्यापी रूपमा एउटा चुनावी लहरमा हुमेको छ, जनताले रेस्पोन्स गरेका छन् र एउटा बहुमतको सरकार गठन गर्ने तहमा हामी पुगेका छौँ। कम्फर्टेबल मेजोरिटी हामी पाउँछौँ, हामीलाई अझ प्रयत्न त 2/3 छ त यद्यपि नहोला, तर कम्फर्टेबल मेजोरिटीका साथ हामी चुनाव जित्ने तहमा छौँ। त्यसो भयो भने के हुनेछ भने स्थिर सरकार निर्माण हुन्छ। स्थिर सरकार निर्माण भयो भने 5 वर्षसम्म फुल फेजमा हामी काम गर्ने हामीले त्यो अवसर पाउनेछौँ। 5 वर्ष हामीले काम गरेपछि हाम्रो जुन वाम गठबन्धनले अगाडि सारेको साझा घोषणापत्र छ, यसको फ्रेमवर्कमा रहेर नेपालको संविधानले परिलक्षित गरेका नीति कार्यक्रमहरू संविधान अनुसार के छ भने मुलुकको राज्य सञ्चालन गर्ने कुरामा हाम्रो कमिटमेन्ट रहनेछ र प्रशस्तै हाम्रा आर्थिक नीति कार्यक्रमहरू रोजगारी सिर्जना गर्ने, बेरोजगारीलाई अन्त्य गर्ने, औद्योगिकरणको थालनी गर्ने, उत्पादन बढाउने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने र आयातमाथि मतलब चाहिँ भर पर्नु परेको हाम्रो देशको अर्थतन्त्रलाई प्रतिस्थापन गरेर चाहिँ के छ भने हामी देशभित्रै उत्पादन बढाएर जाने, अब पूर्वाधारको विकास गर्ने, निर्माण गर्ने, सुशासनको थालनी गर्ने, यी कामहरू गरेर जान्छ। यसो भयो भने त नेपाली जनताको त दिल खुसी भएर जान्छ नि त। त्यसो भएको हुनाले हामी त्यो काममा लाग्छौँ। तपाईँ विश्वास गर्नुहोस् र म तपाईँको यो एफएम मार्फत नेपाली जनता आदरणीय मतदाता समक्ष पनि म के भन्छु भने अब अरू भारेभुरे दलको कुनै मतलब चाहिँ अब औचित्य छैन हेर्नुहोस्, होइन। त्यसैले वाम गठबन्धन जुन ढङ्गले गर्नु अझै यो एक ढिक्का छ, एकताबद्ध भएको छ र एउटा अत्यन्तै हार्दिक एकताका साथ। यद्यपि हिजो माओवादी र हाम्रो एमालेको बिचमा हाम्रो कार्यशैलीहरू, नीति कार्यक्रमहरू वास्तवमा भिन्न भिन्नै थिए। हिजो नेकपा माओवादी जनयुद्धमा परिवर्तनको लागि लाग्यो, मतलब एमाले चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गरेर अगाडि बढ्न सकिन्छ भन्ने नीतिका साथ हामी अगाडि बढेका थियौँ। हाम्रो बाटो फरक थियो, तर पनि परिवर्तनमा क्रममा हामी 62को आन्दोलनका क्रममा हामी एकै ठाउँमा आयौँ र परिवर्तन भएको छ। र अब आज आएर त हामी जुन वाम गठबन्धनको जुन कुराहरू भएको छ, अब हामीमा क्रमशः एउटा हार्दिक एकता अगाडि बढेको छ, कम्युनिटी भावना विकास भएको छ। र अब हामी के छ भने अहिले चुनावमा जसरी पनि के छ भने हाम्रा विगतको अनुभवका आधारमा राम्रा कुराहरूलाई चाहिँ ग्रहण गर्दै एउटा वाम गठबन्धनको उम्मेदवारहरूलाई विजय गराउन तहमा लागेका छौँ। र हामीलाई के विश्वास छ भने देशव्यापी रूपमा वाम गठबन्धनको उम्मेदवार जित्नुहुन्छ। स्थानीय चुनावको पनि तपाईँ जोड्नुहुन्छ भने दुवै दलको कुरा गर्नुहुन्छ भने वाम गठबन्धनले नै राम्रो मेजोरिटी हालेको छ। 70को निर्वाचन पनि कुरा गर्नुहुन्छ भने वाम गठबन्धनको उम्मेदवारहरूले विजय हासिल गरेका छन्। र अहिलेको जुन नीति कार्यक्रमका आधारमा पनि भन्नुहुन्छ भने सुशासनका लागि अब वास्तवमा वाम गठबन्धनको खोजी जनताले गरिरहेका छन्।
तपाईँहरूले अन्त्यमा हामी धेरै छोटो अब समय छ हामीसँग, छोटोमा एउटा बताइदिनुहोस्। यो तपाईँहरूले भर्खरै वाम बुद्धिजीवी एकता पनि एउटा भेला गर्नुभयो, त्यसको उद्देश्य चाहिँ के हो नि?
होइन, अब वास्तवमा के छ भने नेपालका हरेक परिवर्तनका आन्दोलनमा बुद्धिजीवीको भूमिका रहेको छैन। तपाईँ अहिलेदेखि नै जयतु संस्कृतिको आन्दोलनदेखि भन्नुहोस् वा 3 सालको मजदुर आन्दोलन भन्नुहोस्, त्यहाँनिर बुद्धिजीवीहरूको भूमिका रह्यो, मजदुर भूमिका रह्यो। 7 सालमा परिवर्तन भयो। त्यसपछि 17 सालको एउटा प्रतिगामी कदमलाई प्रतिरोध गर्न पनि बुद्धिजीवीले नै अग्रभागमा आएर भूमिका निर्वाह गरे। 36 सालको परिवर्तनमा पनि बुद्धिजीवी नै अग्रभागमा आए। 46 सालको परिवर्तनमा पनि मतलब बुद्धिजीवीले भूमिका निर्वाह गरे। र 62 63को आन्दोलनमा पनि बुद्धिजीवीहरू नै आएका छन्। डाक्टरहरू आए, नर्सहरू आए, कानुन व्यवसायीहरू आए, सबै सबै बुद्धिजीवीहरू होइन, राष्ट्रिय सेवक कर्मचारीहरू आएर सहयोग गरेका आधारमा यो भूमिका। र के भन्छ, आन्दोलनमा निर्णायक भूमिकामा अगाडि बढाउनलाई बुद्धिजीवीको भूमिका रह्यो, पेसागत भूमिका रह्यो। र जस्तै यो आन्दोलन मतलब निर्वाचन पनि आन्दोलन हो, एउटा आन्दोलनको एउटा मोर्चा हो। निर्वाचनमा अब हाम्रा आदरणीय बुद्धिजीवी व्यक्तित्वहरूले के भनिदिनुपर्छ भने सही के हो, बेठिक के हो, सुशासन कसरी कायम हुन्छ, कुशासन कस्तो कसरी मतलब मुलुक गुज्रियो, कसो कारणले कुशासन भयो र सुशासन कसरी स्थापित हुन्छ, कुन दलको नीति कार्यक्रम राम्रो छ र आज राष्ट्रियतालाई चुनौती आइरहेको छ, राष्ट्रियतालाई चाहिँ के भने बलियो बनाउन लागि कुन दलको नीति कार्यक्रम राम्रो छ भन्ने खालका कुराहरू बारेमा बुद्धिजीवीहरूले जनतालाई भनिदिनुपर्छ। अग्रभागमा आएर त्यो भनिदिन सक्यो भनेदेखि एउटा लहर आउनेछ, त्यही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
यहाँले महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद गोर्खा एफएम परिवारलाई पनि, अब यहाँ आएर हामीले हाम्रा कुराहरू जो राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
श्रोताहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा आजका अतिथि प्रेमल कुमार खनाल, जो अर्थक्षेत्र र समृद्धिका विषयमा असाध्यै गहिरो अनुभव भएका। हामी कार्यक्रमको अन्तिम अवस्थामा आएका छौँ। अन्तिम भन्दा पनि हामीलाई समयले नेटो काटेको सङ्केत मेरा प्राविधिक मित्र लक्ष्मण लम्सालले गरिसक्नु भएको छ। आजका प्रमुख अतिथि प्रेमल खनाललाई धन्यवाद दिँदै प्राविधिक मित्र लक्ष्मण लम्सालसहित म कार्यक्रम संयोजक टिभी बिराई अर्को हप्ता 7 बजेसम्मका लागि म बिदा माग्न चाहन्छु। नमस्ते, शुभ सन्ध्या।
Gorkha FM 93 megahertz.